हेलो विक्रान्त सर, विक्रान्त, आज हामी हिँड्दै के अरे इन्टरनेट नभएर होइन, ब्ल्याक आउट डे, न इन्टरनेट छ न के छ।
यो त यस्तो पोर्चुगलको कालो दिन होइन।
आऊ गाडी मेरो वहाँ छ यार, आऊ यस गाडी
कता सिम किनेको?
यता पुरै मान्छेहरू बाटो हेर्नु भएको छ होला। आज यत्रो मान्छे देखियो किनभने घरमा इन्टरनेट छैन, सबलाई के भयो भनेर हेर्न आएको।
मान्छेको त्यो।
नमिल्ने काम कहाँ गर्ने हो?
आज ट्राफिक लाइट पनि छैन, लाइट पनि बन्द छ,
अरू काम सबै आफै गर्ने,
इन्टरनेट पनि छैन।
ट्राफिक रुल पनि छैन, गाडी लिएर नजाऊ, गाडी लिएर नजाऊ तिमी कहीँ पनि होइन।
छैन आज केही छैन। यो मान्छेहरू चाहिँ बाटोभरि छन् आज।
गाडी चलाउन नि गाह्रो आज।
यस्ता यस्ता रेस्टुरेन्टहरू बन्द, होटल यो 3 स्टार कि 4 स्टार हो भाइ? 3 स्टार रहेछ, 3 स्टार पनि बन्द छ।
रन्जितालाई बरु बसमा आइज बिस्तारै भन, बस त चलेन नि कोलम्बोबाट त बसमा पाइहाल्छ।
सपिङ सेन्टरहरू सब बन्द। अब आजदेखि भोलि गयो भने समस्या हुन्छ गरिब।
बस पनि त अनि इलेक्ट्रिसिटीबाट चल्ने होला, चलिन्छ बस त चलिरहेको अहिलेसम्म त।
यो
त्यो चार्ज सकेपछि फेरि स्टेसनमा चार्ज
पिनोजको स्टाफहरू खुसी मनाइरहने, चलेन न्युज हेरिरहेछन्। पोर्तुगल बसेका अथवा पोर्तुगल बसेर जानेहरूलाई थाहा हुनुपर्ने पिनोज।
सब घरबाट बाहिर निक्ल्यो अहिले केही होइन, दिन छ, राति भएपछि रात काट्दै जान्छ नि। है के खाना पकाउन टेन्सन, अँध्यारोमा
ओके, अँध्यारो के पाक्ने हो होइन, नुनको साटो चिनी हाल्दैला
चार्ज हुन्छ मोबाइलको लाइट बाल्दा त्यो काम त बेडको मात्र हो बाबु, काम चल्नु
के हो रे?
बेडमा मात्र हो कि त्यो यसो यसो गरेर काम चल्दैन।
ए मलाई छाडा नबोला न, भिडियो बनाइरहेको मैले, मुलाहरू
क्यामेरा अलि सबै बोलाउन अलि मलाई म्युट गर है।
सबै बोलाउँ मलाई, सबै नागरिक सब हालिदिन्छु मैले।
रहेछ र अन्त लिफ्ट चल्दैन।
त्यो क्यास लिफ्ट चल्दैन, लिफ्ट कसरी चल्छ लाइन नभएको बेला। आज दिनभरि लाइन गयो भने के हुने हो?
खोइ त तिम्रो पसल आएको
कस्तो मेरो पसल हो र ऊ त्यहाँ हो नि पाकिस्तानीको।
मान्छे धेरै भयो होइन रोडमा।
घरमा के गरेर बस्ने र, ऊ रेडियो सुनिरहेन।
यहाँ हेर न सबै क्राउड के
धेरै भए हो, अब के गर्ने नि दाइ।
अल्छी लगाएर हिँड्न पर्ने रहेछ यता टेन्ट लगाएर रहेछ अहिले त बरु चिसो होला रेस्टुरेन्ट गएर चिल बियर खाने होइन त।
ट्राफिक लाइट यो हो, बन्द छ।
न्युज च्यानल हाल्ने
यहाँ न्युज कभरेज भइरहेछ, कन्डिसनहरू ब्याङ्क यस्तो छ। This is bank ATM,
cameraman आउनु लागेको हो नि त, रिपोर्टर क्यामेराम्यान आयो, रिपोर्टर आउनु लागेको।
नेपालीहरूको फेमस स्टोर यो चाहिँ दर्शन नेपाल स्टोर, यो पनि खुलुत्तै छ आज। अँध्यारो ढुङ्गा हिँडिरहन् सोल्टीहरूले।
यिनीहरू
यहीँ
गाडी सर्भिस पनि त बन्द होला नि रबिन।
यो पनि प्लगमा हुनुपर्ने हो नि त।
रबिन गाडी सर्भिस त्यो पनि इलेक्ट्रिकबाट चल्ने होला, चार्जमा स्टेसनमा चार्ज गर्नुपर्ने होला।
म त सिन्दिनँ। ऊ चाहिँ बस चाहिँ के
बाबु जहाँ छ कुद्छ कुद्छ के रोडमा बन्द भयो भने
कोलम्बो जाने हो अब, सर रन्तालाई लिएर आउनु पऱ्यो नि मलाई। रन्ता कोलम्बो कुरेर बस्यो।
कोलम्बोमा।
गई के अरे जबरजस्ती, न ग्यास चल्छ न इलेक्ट्रिसिटी छ न इन्टरनेट छ, के चलाउने यहाँ रेस्टुरेन्टमा, के बेच्ने? अनि त्यही भएको कारणले फर्केर आउनु लाग्यो र मेट्रो पनि बन्द छ अरे।
ए
गाडीको क्यारियसको अघिसम्म त क्यारियसको चलाइदिएँ, त्यहाँ अगाडि बस्दै गर भनेको छु।
जो पनि जति बेला पनि जहाँ पनि घुम्न पाउने भयो।
अब जाउँ एकलट सर र कोलम्बो।
जाउँ सुरज दाइ कोलम्बो
सुरज दाई माथि रेस्टुरेन्ट जान्छन्, बन्द गर्नु पऱ्यो नि।
गर्नु पर्यो नि।
तिमी भिडियो बनाउँदै हिँड है, यस्तो लिएर सबै सिचुएसन आज पोर्तुगलको मैले भोलि चाहिँ ब्ल्याकआउट डे एट पोर्तुगल। आखिर के भयो पोर्तुगलमा?
यो बुढो हो क्या चिलमा खाइरह, केही टेन्सन छैन
अन्त गरेर नि
अँ चलिरह।
राम राम भाइ, आज ट्याङ्की रहेछ तेल
अँ
भोक लाग्यो, के पकाएर कहाँ खानु?
रन्जिता नि लुज आइसकिन्
अरे हाम्रो त रेस्टुरेन्ट गएर त केही नि पाक्दैन भाइ, ग्यासै छैन।
के सबै ए ओभन त थियो होला नि त।
ओभना के त तर खान्थ्यो नि, मोमो ओभना त तर खान्छु।
पिज्जा ओभन पिज्जा खाइरहन्छु त मैले त अहिले।
पिज्जाको पिठो नि बिग्रियो होला।
ए बिग्रो नबिग्रे नि बिग्रिन्छ।
कति खानु कति खानु के खानु, समोसा त्यत्रो छ, मोमो छ। 3 दिन लाइन गयो भने त त्यही मोमो अहिले बेलुका जाने, झ्याप्प गाडीमा मोमो समोसा हाल्ने, लिएर नि घर जाने, ओभना त पनि खाने। खाना त ग्यास चल्छ हेर्नु।
लुज पुग्नु त कति बेर लाग्छ हामीलाई?
यो हिसाबले त आजै पुग्छ जस्तो माने छैन मैले। खै त गाडी नै हिँड्दैन, जसलाई जसको शक्ति उसकै भक्ति चलेको क्या। हेर न अब उताबाट माथिबाट गाडी आउनु थालेपछि तलबाट छैन। अरू एउटाले हालेको थियो क्या, तिमीहरू मासालाई पोर्तुगलमा एक दिन लाइन गयो भने के गर्ने, ब्याकअप छैन अन्तले काट्यो भने इमिग्रेसन इमिग्रेसन भन्दै बसा गर्दैछ कि।
सीमा नि भेन्तुरालाई हिजो तिमीलाई मैले पठाइदिएको थिएँ एउटा होइन, एउटा भिडियो पठाइदिएको थिएँ होला तिमीलाई मैले।
कुन चाहिँ मलाई आइपुगेको
मार्ती मुनिजमा छापा हानिदिएछ कि
अँ अस्ति हो त्यो त रोसियोमा 1100 जना समातेर होइन। ए त्यता हेर न लाइन, मलाई लाइन देखाउनु छैन।
1100 जना मान्छे,
एउटा नेता गरेर
नेता पनि
एउटा नेता पनि पऱ्यो।
के केसमा
लाइन छैन यताउति बाहिर खिच्दैन त, लाइन बसेको त खिच्दै खिच्दैन, अलिकति पछाडि गएर न के आन्दोलन गरेको इमिग्रेसन एन्टी इमिग्रेसन भन्दै।
के कुरामा समात्यो, के लिएर गयो?
सरी, आज त जसको शक्ति उसकै भक्ति हो क्या। जहाँ जो छिरो छिरो र मान्छेहरू मलाई गाडी कुरेर बसेँ, अब गाडी कतिखेर आउँछ थाहा छैन, न केही चढेन न केही।
धन्न म त निक्लिन्छु।
र नि त बिहान एम्बेसी जान भनेर गएको, नेपाल एम्बेसी ऊ आएको नि त, त्यसको मेल आएको नि त, एम्बेसी जान्छु भनेर गई।
कुन एम्बेसी? अब फ्रान्सबाट लाउनेको फेरि फेरि फाल्दा मागिदिने होला।
एम्बेसी गएको मान्छे ट्रेनै चलाएर हिँड्छ मेन, आज ट्रेनको स्ट्राइक रहेछ।
कहाँ हो एम्बेसी?
ऊ त्यो बेलेङको छेउमा।
यता राख्नुपर्ने हो एम्बेसी होइन, मान्छे त धेरै जान्छन् भनेर।
यता ठाउँ छैन नि त,
यता भए त मान्छे कति जान्थ्यो होला।
घरै लिए नि त एम्बेसीले, अहिले सस्तो पाइयो होला। यो किन गयो होइन मलाई कतिन्जेल छोड्ने र सबलाई हेर आएको आइथ्यो उताबाट। मलाई केटी खिचेको क्या अगाडि देखाउन गाडीहरूलाई।
यस्तो पाराले त अनि गाडी पनि मान्छेले लिएर हिँड्दैनन्।
भाइ तेल छैन,
अनि यत्रो यत्रो ठुस्स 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 गरेर कसले लिएर हिँड्छ त नि? बिहान हिँड्यो भने घरबाट बेलुका पनि पुग्ने हो।
यिनीहरूको पनि बिदा भएर आयो, बिदा भएर आयो।
यता त जेनेरेटर पनि हुँदैन होइन?
तुम रुबरू आ गए
जेनेरेटर पनि राख्दैन।
गऱ्यो। अब यिनीहरूले बल्ल थाहा पाउँछ लोड सेडिङ भनेको कस्तो भनेर चाहिँ बल्ल थाहा हुन्छ।
नेपालतिर त चलिरहेको रहेछ चल्न त। खास कारण के हो, एक्ज्याक्ट कारण कसैलाई थाहा भएन हो।
अब इन्टरनेट चल्यो भए हेर्ने हुन्थ्यो।
फेसबुकतिर नि सबै गान्डु पत्रकार मात्र छन्।
नबोला न, मलाई युट्युबमा त्यस्तो हाल्न मिल्दैन नि, फेरि एडिट गर्नुपर्छ।
भोइस काट न, एकछिन कट गरेर फाल्देऊ न, यत्रो रोगिरहेको त।
त्यहाँ हेरौँ न।
नभए फास्टमा लगाइदियो भने टुटु टुटु गर्छ, गान्डु पत्रकार गान्डु पत्रकार गरेर कसैले बुझ्दै बुझ्दैन। कस्तो फोल्ड सिस्टम ल्याएको होला त, डिस्प्ले नै पडक्कै। योभन्दा त तिमीले अल्ट्रा किनेमा हुन्थ्यो, S25 ultra. Rabin sir, S25 ultra किनेमा हुन्थ्यो तिमीले योभन्दा त। बोल्ट सोल्ट पनि चल्दैन होला आज त होइन?
चल्यो होइन बोल्ट यहाँ हेर न, यी तैँले बिहान पठाइदियो क्या, अल ड्राइभर are busy न, कसैकोमा इन्टरनेट चले होइन। बोल्ट चलायो त बोल्टमै आउनुहुन्थ्यो नि, के भन्छ
यो क्यामेरा बन्द गरेर एउटा साउथ इन्डियन फिल्म हेर्दै जानु पर्ला आज, जाँदा एउटा आउँदा एउटा।
साँच्चै कि आइफोनको यही नराम्रो बानी कि है।
अँ
जनताले मेसेज गरेर चाहिँ थाहै नपाएर हो।
यसरी तिम्रो भिडियो त फिल्मभन्दा नि लामो हुन्छ त।
खास यो भइ चाहिँ के र के को जाम भयो बोकटा गाडी नै नहिँड्यो। ए ऊ त्यहाँनिर राउन्ड अबाउटमा ल उता गाडी आएको आइ गरे जस्तो छ, को अगाडि छ, अगाडि को छ त्यसमा भर पर्छ कि त्यो कतिको जाम छ।
नयाँ ड्राइभर पऱ्यो होला,
अनि यो त बाटो खाली आउनु ल
म जस्तै ड्राइभर पऱ्यो होला। अब जान्छु अब जान्छु अब त्यो आउँछ नि जान्छु भन्दा भन्दा।
आएको आयो आएको आयो। गाडी पनि बेच्ने
यो गाडी
हिजो आउँछु भन्थ्यो क्या, कहिले आउने
कति आमा मिल्काइदियो
1000 रुपियाँ
हो र? अनि तिम्रै नाममा पास त गऱ्यो होला नि त।
पास गर्ने, त्यही भएर त पास नगरिन्जेल मेरो नाममा
त्यही दिन पास नगरिन्जेल दिन नि भएन। पास खर्च कति लाग्छ
65 रुपियाँ
हो र? 1065मा गाडी उसको भयो।
गएर इन्सुरेन्स गर्छ। अब त्यो इन्सुरेन्स कुन गर्छ त्यसले त्यही अनुसारले गर्छ।
ए तिमीले किन्दा त 800-900 खर्च लाग्यो भन्थ्यौ त टोटल।
लाग्छ नि 400 450 त उयो गर्नुपर्ने इन्सुरेन्स।
अनि अरू
अनि त्यसपछि अर्को गाडी ल्याए सर्भिसिङ गर्नु पऱ्यो, 150 रुपियाँ खायो, ब्याट्री चेन्ज गरेर 100 रुपियाँको।
तिमीले अर्को किन्ने अब किन
यही गर्न त किन्ने, योभन्दा त मेरो चलाएर मेट्रो गए फास्ट हुन्छ क्या।
बेच्न त किन लाग्यो भनेर हो।
रहर पुग्यो गाडी, एक वर्ष चलाइहाल्यो, मलाई कति चाहियो। अब बाटो थाहा भइहाल्यो, हात यसो यताउति चलिहाल्छ होइन।
अब बोल्ट सोल्ट गर्न पनि त सक्छौ होला यति भएपछि।
बोल्ट त धम्काइदिन्छु मैले मलाई। अब 2 वर्ष केही नगरिकन बस्ने, 1.5 वर्ष के भयो भने 3 वर्ष हुन्छ नि त गाडी लाइसेन्स।
3 वर्ष लाग्यो भने के फाइदा?
लाइसेन्स 3 वर्षपछि प्रोभिजनल पिरियड सकिन्छ। प्रोभिजनल पिरियड सकेपछि अनि टिभिडिएको लाइसेन्स दिन पाइन्छ। तिमीले अब टिभिडिएको लाइसेन्सको लागि ट्रायल पढ्न पाइयो, ट्रायल दिन पाइयो।
त्यही माथि पोर्तुगिज लाइसेन्स होइन। यो बन्द गरौँ, थाकेँ।
गर गर, अहिले चाहिँ बाहिर नझार।
ल ल,
किन रोक्यो यो?
तिमीलाई जान्थ्यो अरे।
एसीमा छिरा भनेर त त्यसले लाइट छैन, ट्राफिक लाइट होइन। जहाँ जसले जे गर्दै नि भयो आज।
यता उता नठोकेको फेरि अर्को भ्लग बन्ला।
भ्लग भाइरल हो। त्यसपछि के यसो खिच न राम्ररी मुला।
ल, कमेन्ट्री दिने गर नि त तिमीले, कि नभए भिडियोमा भोइस ओभर गरे हुन्छ।
कमेन्ट्री दिन भन्ने लागि जस्तो के छ र यो आजको क्याओस सिचुएसन, हामी चाहिँ गाडी लिएर खिच्दैछौँ।
त्यहाँ होटेलबाट क्या फर्काएको अरे क्या मलाई भिडियो खिच भनेर।
ए भयो, त्यस्तो हुँदैन। अब हाम्रो ग्रिल एन्ड चिल देखाऊ। ग्रिल एन्ड चिलको कन्डिसन आज जस्तो बत्तर कहिले पनि थिएन होला। सबैतिर आज जो जताबाट हिँड्यो नि भयो, नेपालमा गाडी चला जस्तै भइरह। ट्राफिक लाइट मतलब छैन कसैलाई। एउटा भनेको हिँड्ने मान्छेलाई जान दिनु पऱ्यो, अरू जे गरे नि भयो।
क्यामेरा बोकेर हिँडे जस्तो फिल आउँदो रहेछ होइन। तिमीले खास लिएको चाहिँ किन, फोल्ड मन परेर?
मोबाइल किन्न परिरहेको थियो अनि यसो हेरेँ, जतिको सिस्टम फाड्दैन, आइफोन धेरै भयो अब आइओएस भन्दा पनि छ यहीँ छ।
तिम्रो आइफोन के भएर? ए, तर यसो सिस्टमहरू चाहिँ आइफोन जस्तै लाग्यो मलाई फर्स्ट लुकमा हेर्दा चाहिँ। ह्याङस्याङ त हुन्न।
अहिले सब आएन त्यस्तो पनि चल्छ। राम राम भाइ, सिस्टम फाड्देंगे कतिवटाले त्यस्तो भयो।
ल मलाई अहिले अहिले खिचौँ ल।
टक्क लाएर यहाँ चाहिँ ट्रेन हुन्छ, मेट्रो होइन,
ट्रेन हो माथि
ट्रेन हो। अनि अझ आइडियलिस्टाको नि रहेछ त्यहाँनिर बोर्ड
पर्छ।
एडभर्टाइजमेन्ट टक्क लाएर। जुम पनि राम्रो, कस्तो दामी जुम गरेको यार यसबाट त। हेरौँ गाइस जुमहरू, ओहो जुम त कहाँ हो कहाँ हो। त्यो गाडी त्यहाँ होइन गाइजहरू, अहिले टक्क लाएर उहाँ गइसक्यो जुम, कति लामो जुम हो। वाउ, गुफा गुफामा टक्क लाएर हामी चाहिँ चिलमा।
हो।
अगाडिको चाहिँ।
सो हामी स्टिल पनि कम्बो ग्रान्दे पुगे होइन है, हिँडेको 2 घन्टा बढी भयो। यो पाराले आज हामी सम्भवतः कोलम्बो पुगिन्छ होला, फर्किँदा भोलि बेलुकासम्म हुन्छ होला। यो छ कन्डिसन। फोकट्टै आइयो जस्तो भयो, बरु हिँडेर आयो भए, साइकल लिएर आयो भए सजिलो हुन्थ्यो होला। सर यहीँ निदान लाग्नुभयो।
Ah, pois era. Discovery, já. Palavras usadas para dar uma tampa a alguém.
गाडी हिँड्यो है, हिँड्यो गाइस, फाइनली अलिकति हिँड्यो।
Não sei, passo.
यो नारायणघाट मुगलिन भन्दा पनि लामो जस्तो भयो।
Deixo-te.
जम्मा जम्मा 10 किलोमिटर हो हामी रेस्टुरेन्ट पुग्नलाई।
Bom, bom, bom.
10 किलोमिटरको लागि
Animais.
Doninha.
तकरिबन 2 घन्टा त भयो होला, बाँकी 900 कति बेर लाग्छ अझै है।
Com D. Dromedário. Bom.
टान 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 टान।
Cores. Passo.
Dourado.
Damasco. Marcas ou modelos de carros.
Passo.
Daewoo. E depois dentro de...
यही हो, यही आनन्द।
Inês, vais ter de cantar para mim. Cantar, vais ter de cantar.
Ganhaste.
यसोमा चाहिँ लाइभ हाल्दै हिँड न युट्युबमा।
Então vamos lá a isto. Eu já estava a treinar porque já sabia como é que era. Ai, que es que não estou tão
लाइभ हाल्न इन्टरनेट छैन।
ए
fuerte como eu pensava.
होइन, अरू बेलामा त हुँदो रहेछ होइन।
Inês Bento
Desculpem por este momento musical.
Busy Lisbon भन्दै हाल्दै हिँड्ने अरे क्या तिनीहरूले।
revela assim uma excelente voz para escrever à máquina.
Nem mais. Bem, senti-me deslocado.
Não, mas estiveste bem.
Renault यता त सुई सुई हिँडिरहेछ।
तिनीहरूले अझै पनि खुवाइरह, के खुवाइरह उहाँ ऊ देख्न यस्तो प्याक छ रेस्टुरेन्ट।
कहाँ बस्या मात्र हुने कि गरमा गरम सर्वे हो कि?
गरमा गरम सर्वे छ।
आजै झन् मैले सेफमा फोन गरेर पिआरको लागि के के चाहिन्छ डकुमेन्ट?
के को लागि
पिआर बर्थ सर्टिफिकेटहरू चाहिन्छ र फेरि?
मेरो आएन भाइ,
यसो सोचेको नेसनालिटी नआउन्जेल पिआर लिएर बस्नुपर्छ कि भनेर। मजा अलगै हुन्छ नि त पिआर देख्ने बित्तिकै। ओहो, नेसनालिटी कहिले दिने हो थाहा छैन।
कहिले दिने हो भन्दा नि दिने हो कि नै थाहा आएन भनेर।
अनि सरकार बदल्ने भन्छन् अहिले, बदलिनेवाला सरकारहरू ह्याँ गरेर बस्छन्। एप्लाई त गरियो।
हामी चाहिँ खासमा 1:30 बजे घरबाट हिँडेको। रेस्टुरेन्ट जानु पऱ्यो, चल्ने भए चलाउनु पऱ्यो, नभए बन्द गरेर फर्किनु पऱ्यो भनेर 1.5 घन्टा भइसक्यो। आरएसबाट कम्पो पकिन 5 मिनट नै नलाग्ने बाटो। यस्तो छ कन्डिसन। हेर्नुहुन्छ भने this is the condition है। गाडी अगाडि त्यस्तै छ, पछाडि पनि म छु, तर पछाडि पनि त्यस्तै छ।
सेतो आउनु लाग्यो।
सेतो रेस जाने जति टाढा भने हो। यस्तो कन्डिसन छ। My God, म पोर्तुगलमा आएदेखि यतिको जाम परेको थाहा भए मैले आजै होला। ल हेर्नुहोस् कति छ गाडी। ओपा सर फिल्म हेर्दै हुनुहुन्छ। एउटा साउथ इन्डियन फिल्म चाहिँ हेरी भ्याउँछु होला भन्नुभयो। रनितालाई लिन जाँदै हो हामी। अनि त्यतिखेरसम्म एउटा साउथ इन्डियन फिल्म चाहिँ भ्याइन्छ कि भन्ने हाम्रो प्लान छ। यहाँ हेर्नुहुन्छ भने गाडीको लाइन हेर्नुहोस्, बस।
Há nos tribunais sistemas de redundância, nomeadamente geradores, ou pelo menos um tribunal de turno que garanta essas redundâncias fundamentais?
Não, isso.
Infelizmente não. Infelizmente não. E em alguns sítios, mesmo o trabalho em papel fica impossibilitado porque
ल गाइज है, यो आजको हाम्रो पोर्तुगलको situation due to lack of traffic light, कहीँ केही पनि छैन, सबै यति भिड छ कि म ड्राइभिङ सिटमा आफै बसेर भिडियो बनाएको छु। सोच्नुहोस् गाडी कसरी हिँड्यो। हाम्रो साथमा हुनुहुन्छ विक्रम सर, त्यति ह्यान्सी नभए पनि ठिक छन्।
हेलो।
र यो अब अगाडिको देखाउन मिल्ने भए त बडै अलगै थियो। ल ठिक छ है त, लिक त
ल मलाई मैतिर ठेजाको फेरि।
गाडी हिँडेर अहिलेको भन्दा त अलि रफ्तारमा हिँड्यो नि गाडी।
अहिले हावा पनि आयो अलि चिसो चिसो। अहिले त आत्तिएर म त फेरि भत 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 गरे यता पसिना आयो, हिँड्दैन यता।
What is our life without internet? This जीवन्त उदाहरण। एउटा बिजुलीबाट कति चिज चले भनेको थाहा पायो नि।
रन्जित अनि क्यारो बज्यो होला, रन्जित क्यारो बज्यो होला।
कोलम्बोमा त मान्छेहरू हुन्छ नि, हेरिरह होला नि त्यसले, यस्तो भएको छ भन्ने के हेर्नु। Not me, not me, मलाई टाउको दुखेको चिसो हाल्न यति छिचोल्न पाएँ।
एक दिन बत्ती बन्द हुँदा यस्तो, यो सबै ट्राफिक लाइट नभएर त होला नि।
ट्राफिक लाइटले कन्ट्रोल गर्छ नि त। त्यो चाहिँ सधैँ भिड हुने बाटो हो, त्यो माथि ट्राफिक लाइट छैन, जो पनि जहाँबाट पनि छिर्दैछ नि त। अब जस्तो यो छिर्न पाएन अहिले, यो छिर्न पाएन, ट्राफिक लाइट भए आफ्नो पाला छिर्यो सबै। यहाँ चाहिँ जसले शक्ति जो दम्ब देखायो त्यही छिर्यो भइरहेको। ए भनेर छिर्न आएर त्यो पनि आज त छोड्ने कन्डिसन हुँदैन।
टेस्ला रहेछ सोल्टीको, टेस्ला बढेछ त है।
त्यो मात्र कुनै यता जान खोज्या रहेछ, त्यही भएर निकेलको नोटिफिकेसन आयो त। ल भोडाफोन चल्यो क्या, लाइन आयो जस्तो छ।
के को नोटिफिकेसन आयो? निकेल
यो कहाँबाट आयो गाडी फेरि?
है। ए
आसला यो गाडीले गर्दा म च्याप्ने यार। एकछिन ल्याउ त मोबाइल,
ल
मोबाइल पुत्तो खसेको रहेछ।
वाङ्ग परेर बजाउला, अरू उपाय हुन्न यहाँ।
ट्याक्क लाएर यहाँ चाहिँ ट्रेन हिँड्छ, मेट्रो होइन
ट्रेन हो माथि
ट्रेन हो। अनि अझ आइडियलिस्टाको नि रहेछ त्यहाँनिर बोर्ड
पर्छ।
एडभर्टाइजमेन्ट टक्क लाएर। जुम पनि राम्रो, कस्तो दामी जुम गरेको यार यसबाट त। ल हेरौँ गाइस जुमहरू, ओहो जुम त कहाँ हो कहाँ हो।
त्यो गाडी त्यहाँ होइन गाइजहरू, अहिले टक्क लाएर उहाँ गइसक्यो। जाउँ कति लामो जाउँ। वाउ, गुफा गुफामा टक्क लाएर हामी चाहिँ चिलमा। अगाडिको चाहिँ
खै थाहा
है।
ल, मैले दिउँसो पनि भिडियो खिचेको क्या, जाम हुँदाखेरि क्या, लाइन नहुँदाखेरि क्या, मिसाएर आएको मजा।
ल है गाइज, ओहो, राति हिँड्नुको मजै छुट्टै छ के, खालि आनन्द। तर सही हुँदो रहेछ यार, ल दामी हेरे यार मैले त पुरै खाली है गाइजहरू। रातिको हामी चाहिँ टक्क लाएर कति बजे 12 बज्नु लाग्यो, टक्क लाएर रेस्टुरेन्ट जाँदैछौँ बेनिफिका। चिलमा दुईजना मामा भान्जा होइन, सर ल लाएर ल। तर यो भएपछि त यार मोबाइल भएपछि त गोप्रो नै छैन रहेछ, कस्तो दामी खिचिदिने यार यो क्यामेराले त, लास्टै बवाल के।
यो दामी आउँछ यसको क्यामेरा,
यो फोल्डिङ भएपछि ट्याक्कै भिडियो गरेर पनि कस्तो आनन्द हुने के,
राम्रो आउँछ, भिडियो पनि राम्रो छ, क्वालिटी
लास्टै दामी रहेछ। तपाईँले कतिमा किनेर 1600 हो कि कतिमा भने जस्तो कति?
1300।
ए 1300। ए कुन मोबाइल हो र खासमा?
Samsung Z Fold 6, नयाँ त होइन तैपनि लेटेस्टै हो।
अहिले नयाँको लेटेस्ट हो? ए चिलमा पार्किङमा छौँ गाइज टक्क लाएर
तिमीलाई म अहिले एकछिनपछि दिउँसो यही बाटोको भिडियो देखाउँछु कस्तो थियो।
हो, सही। बन्द गरिदिउँ अब।
ओहो खै अनुहारतिर देखा त देखिँदैन रहेछ।
रास्ता बार
ओहो लाइन छैन है गाइज, चाहिँ मैले भ्लग बनाएको छु कि 50% 50% त्यसमा हाल्नु पऱ्यो नि। बाटोमा 50% लाइन आयो आरएसतिर।
कहाँ जानु लाग्यो?
ओ चाबी लिक है, चाबी लिक चाहिँ
खै चाबी?
पैसा छ भने त लिएको त्यो चाबीबाट लेख।
मैले पुग्दैन भने,
ए लेख्दैछु त्यही लेख।
चिल्लर पुग्दैन मसँग भनेर
बाहिर बाटोमा चाहिँ स्ट्रिट लाइट चाहिँ भर्खर बलेको।
भवानी घर आयो फेरि
यस
ओके भरे
यस एकदम म जस्तो ठुलो भ्लगर।
पैसा आउने गरेर पनि नपुग्ने भयो गयो।
स्ट्रिट लाइट कस्तो देखिँदो रहेछ, स्ट्रिट लाइट फोकस लाइन नआएको भएर यतापट्टि अलिअलि लाइन आयो, यता आएन।
कहाँ जानु?
यहाँभित्रको इन्टरनेट चल्दैन, बाहिर बसेर चलाउने अब।
मलाई पनि मैले तेरोबाट हटेको।
त्यही बाँकी छ।